नवीन मेरो साथी धेरै दिनदेखि यहाँ अस्पतालमा भर्ना हुनुहुन्छ र उहाँलाई दुर्घटनावश शरीरमा तेल पोख्यो र शरीरको ढाडभरि उहाँको जलेको छ। हामीले ड्रेसिङ गर्दै घाउहरू त धेरै मात्रामा पुरा भइसकेको छ र यसरी बालबालिकाहरूलाई सकभर घरबाट घरमा अभिभावकको निगरानीमा मात्र राख्नुपर्छ। उनीहरूले नयाँ चिज देख्यो भने त्यो चिज के होला भनेर त्यतातिर जिज्ञासा राख्न सक्छ। यो बाबुलाई केमा कसरी भएको भन्नुभएको थियो?
तेल परेर।
रोटी तेल पकाइरहनु भएको थियो र त्यो तेल सबै बच्चाको जिउमा पोख्यो र यसरी जिउमा पोखेपछि बच्चाको ढाडभरि पुट्ठामा चारैतिर बर्न भएको छ, 30% बर्न भएको छ र यसरी बालबालिकाहरूलाई जल्दा कति दुख्छ र त्यसपछि शरीरमा पानीको मात्रा कम हुने डर हुन्छ, जल विनियोजन हुने डर हुन्छ, हाइपोभोलेमिक सक हुने डर हुन्छ, बच्चालाई मृगौलामा समस्या आउने, मृगौला फेल हुने डर हुन्छ। त्यस्तै गरेर बच्चाहरूमा शरीरमा इन्फेक्सनहरू सङ्क्रमण हुने डर हुन्छ, किनभने छाला भनेको हाम्रो एउटा कपडा जस्तो हो, यसले कीटाणुहरूलाई शरीरमा छिर्नबाट बचाउँछ। घाउको डेली ड्रेसिङ गर्नुपर्ने हुन्छ र मरेको जुन छालाहरू छ त्यसलाई बिस्तारै फालेर भित्रबाट घाउ आफै भरेर आउँछ र पछि गएर कन्ट्र्याक्चर हुने, पोस्ट बर्न स्कारहरू हुने डर हुन्छ। त्यही भएर टाइममा यिनीहरूलाई फिजियोथेरापीको पनि एकदम जरुरी हुन्छ। त्यही भएर बालबालिकाहरूलाई यसको निगरानीमा नराख्दा यस्तो दुर्घटना हुन सक्छ। सबैजना अभिभावकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, जहिले पनि बच्चालाई आफ्नो निगरानीमा मात्रै राख्नुहोला। धन्यवाद। म डाक्टर किसोर खत्री।